पर्दैन।
भनेपछि बालेन शाहले समृद्ध नेपाल चाहिँ बनाउँछन्।
विकास के भएको छ देशमा भाइ? 20 वर्षको बच्चा जब हुन्छ नि कति बेला बाहिर पठाउँ भन्ने विकास भएको छ।
अनि भ्यू टावर विकास होइन?
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के?
खेतबारी वरिपरि घरहरू हेर्नु बनाउनु भयो होला नि त।
घरबारी होइन भाइ, बर्खामा आउनु समुद्र हेर्न पाइन्छ, नेपालमा जहाज कुद्ने ठाउँ हो त। एउटा कुरा चाहिँ राम्रोसँग यो क्लिप नकाटिकन त्यो हालिदिनु। कुनै दिन केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको पात्रमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट खोलेर भन्छु, मैले रेल देखेको छैन।
भनेपछि केपी शर्मा ओलीले त रेल अनि नेपालमा रेल भित्राएका छन् भन्ने कुरा छ त केपी शर्मा ओलीले।
जसले बाबैलाई तेल लाए त्यसले रेल चलाए, त्यति हो। सबै उनीहरूलाई थाहा छ, जनतालाई कुनै राजनीतिक दलले भनिराख्नु पर्दैन।
भनेपछि बालेन शाहले समृद्ध नेपाल चाहिँ बनाउँछन्।
बालेन शाहले समृद्ध नेपाल बनाउँछन्, नबनाउने होइन, सबैले बनाउँछन्। 30-40 वर्षदेखि ओलीले बनाए होइन। 51 सालमा गृहमन्त्री हुँदा रत्त खोलाको पाता कस्छु भन्नेको हाम्रै जग्गा जमिन सबै खोलाले लगायो, आफ्नै पाता कसे होइन।
हजुर,
अब देखिरहेको छौँ हामीले, यो चाहिँ भोगेको हो। अब त्यो चाहिँ ओलीले चाहिँ यहाँबाट मलाई जहाँसम्म लाग्छ भोलिको नतिजा के आउला म जान्दिनँ, तर ओलीले हावा खान्छन्।
भनेपछि केपी शर्मा ओलीले भन्दा ज्यादा चाहिँ विकास बालेन शाहले गर्छन् क्षेत्र नम्बर 5।
विकास काम नगरिकन विकास के भएको छ देशमा भाइ? 20 वर्षको बच्चा जब हुन्छ नि कति बेला बाहिर पठाउँ भन्ने विकास भएको छ।
अनि भ्यू टावर विकास होइन?
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के? भ्यू टावर बनाउने जग्गा यत्रो थियो, त्यो कहाँ लगेर बनाएको? हामी यहीँको बासिन्दालाई चित्त बुझेको छैन।
उहाँहरूले खेतबारी वरिपरि घरहरू हेर्नु बनाउनु भयो होला नि त।
घरबारी होइन भाइ, बर्खामा आउनु समुद्र हेर्न पाइन्छ, नेपालमा जहाज कुद्ने ठाउँ हो त।
भनेपछि जहाज कुद्ने ठाउँमा भ्यू टावर बनाइदिनु भयो केपी शर्मा ओलीले।
त्यो हात्ती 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 हेर्नको लागि बनाएको, झापालीले हात्ती हेर्छ नै फेरि मजाले त्यहाँबाट।
भनेपछि हात्ती हेर्न, विशेष चाहिँ हात्ती हेर्न बनाएको।
हात्ती हेर्न बनाएको, एकदम हात्ती हेर्न बनाएको।
भनेपछि अब यो खुसीको खबर कति क्षणपछि आउला त? बालेन शाह निर्वाचन क्षेत्र निर्वाचन कार्यालयभित्र प्रवेश गर्नुभएको छ।
अब दर्ता गरेर उहाँ आइसकेपछि उहाँलाई पनि चुनौती छ नि, फेरि झापा हो। एउटा कुरो चाहिँ राम्रोसँग यो क्लिप नकाटिकन त्यो हालिदिनु। कुनै दिन केपी ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको पात्रमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट रकेट चढेर भाग्नुपर्छ, देशको स्थिति बनाउन सकेनन्।
भनेपछि बालेन शाहले पनि भोलिको दिनमा भ्रष्टाचार गरे भने रकेट चढेर भाग्नुपर्छ।
रकेट रकेट हेलिकप्टरले मान्दैन, भोट हाल्ने हामी हौँ, रकेट चढाउने पनि हामी नै हुन्छौँ त्यति बेला।
होइन, तपाईँले त मुआब्जा पनि पाउनु भयो अरे, त्यो मुआब्जा चाहिँ के विषयमा पाउनु भयो?
त्यो चाहिँ यो औद्योगिक क्षेत्रको काम गरेर मुआब्जा धेरै बाँडी हिँडे, धेरैले लिए, हामीले पनि लियौँ। औद्योगिक क्षेत्रको आश अब अहिले सरकारमा केपी ओली थियो भने दिल खोलेर भन्छु 100वटा जति डोजर चल्थ्यो होला औद्योगिक क्षेत्रमा। पुनःबाट डोजर चढेन, त्यहाँका जनतालाई यस्तो नुनको भाउमा सुन लगे के, हाम्रो भात खाने धान जुन सुन हुन्छ नि भाइ, नुनको भाउमा लगे के त्यो के।
केपी शर्मा ओलीले, हजुर हजुर सुन्नु न, केपी शर्मा ओलीले केही दिन अगाडि भनेका थिए होइन, हामीले रेलको बाटो पनि बनायौँ, तर रेल चलाउने मान्छेहरू चाहिँ बाहिरकै ल्याउनु पर्ने भयो, बाहिरको मान्छे ल्यायौँ, रेल बिगारे अहिले इन्डियाको रेल चलिरहेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
ए रेल अब खोइ मैले चाहिँ जन्मेदेखि रेल देखाएको छैन भाइ, दिल खोलेर भन्छु मैले रेल देखेको छैन।
केपी शर्मा ओलीले त रेल अनि नेपालमा रेल भित्राएका छन् भन्ने कुरा छ त केपी शर्मा ओलीले।
जसले बाबैलाई तेल लाए त्यसले रेल चलाए, त्यति हो। अहिले।